यदि तपाईहरुलाई भ्लगिङ गर्नु राम्रो हो कि नराम्रो हो, के कस्तो हो भन्ने कुरा जानकारी लिनु छ भने पुरा भिडियो हेर्नु होला। ओके अल राइट गाइज, फेरि पनि आइसकेको छ मेरो new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम बब्बाल भन्दा नि बवाल छु। आज चाहिँ म एउटा कुरा तपाईहरुलाई सोध्न चाहन्छु, त्यसको एन्सर चाहिँ तपाईले कमेन्टमा गएर छोडिदिनु होला। भोटर कार्ड नभएकाहरूले नागरिकता र लाल पूर्जाबाट भोट हाल्न पाइन्छ भन्ने कुरा सत्य हो कि के कस्तो हो साथीहरु? यसको एन्सर चाहिँ कसैलाई थाहा छ भनेपछि कमेन्टमा छोडेर जानु होला। अनि यो भन्दा पहिला हालेको मिनी भ्लगमा चाहिँ मेरो 4000 5000 भ्युज कटिसकेको छ। So thank you so much guys, thank you so much for this love and support. मेरो भ्लगमा पनि 3-4 हजार भ्युज कहिले जान्छ भन्ने सोचिरहेको हुन्छु कि मैले टाइम टाइममा। स्टुडेन्ट लाइफ हो, पढाइ सँगसँगै भ्लगिङलाई लगेपछि चाहिँ एकदमै गाह्रो हुन्छ। मैले भ्लगिङ गरेदेखि मैले सिकेको कुरा चाहिँ के हो भनेदेखि आफ्नै साथीहरूले पनि कहिलेकाहीँ रिपोस्ट नगरिदिने, कमेन्ट गर्दा पनि झ्याउ जस्तो गर्ने। धेरै जसो मान्छेले गर्ने भनेको के हो भनेदेखि 5-6 सेकेन्डसम्म भिडियो हेर्छ, त्यसपछि स्क्रोल गरिदिन्छ। मेरो दिमागमा के सोचेर मोटिभेसन आउँछ थाहा छ? यदि मेरो भाग्य छ अनि सोसल मिडियाबाट मेरो अर्निङहरू पनि हुन थाल्यो भनेपछि मिस्टेकली पनि मेरो सोसल मिडियामा सक्सेस भयो भने जसले मलाई अहिले इग्नोर गरिरहेछ नि, म त्यो टाइममा देखाउने छु कि इग्नोर के हो भनेर। अहिले मेरो भाग्य पनि त्यति राम्रो छैन सायद, अनि मेरो मोबाइल क्वालिटी पनि त्यति राम्रो छैन, सो मेरो भिडियोमा भ्युजहरू जाँदैन। तपाईहरुले माया गरिदिइराख्नुहोस्, राम्रो राम्रो भिडियोहरू हाल्दै गर्छु, ट्राई गर्छु। अझ यही मोबाइलबाट मैले धेरै ग्रोइङ गर्नुपर्ने। तर कतिपयजनाहरूले के भ्लगिङ भनेको के हो भन्ने कुरा थाहा पाउनु भएको हुँदैन कि, त्यही भएर यो मान्छेले चाहिँ जे पाए त्यही देखाउँछ, जहाँ गयो त्यहाँ देखाउँछ, यहाँ गयो यहाँ देखाउँछ, किताब पढेको किताब देखाउँछ, खाना खाएको खाना देखाउँछ, यताउति भनिराख्नु भएको होला। भ्लगिङमा चाहिँ आफूले जे गरेको छ त्यही देखाउनु पर्छ नि त, त्यही भएर चाहिँ म यस्तै यस्तै भिडियोहरू बनाइराखेको हुन्छु। मैले त बारम्बार भनिराखेको हुन्छु कि कन्टेन्ट क्रिएट गर्नुहोस्, भ्लगिङ गर्नुहोस्, कमेडी भिडियोहरू बनाइराख्नुहोस्। यदि तपाईँले सोसल मिडियामा एकदमै बब्बाल खालको भिडियोहरू हाल्नुभयो भने तपाईँको भिडियो भाइरल भयो भने चाहिँ तपाईँ रातारात पनि भाइरल हुन सक्नुहुन्छ। आजको मिनी भ्लगमा मैले कहाँ गएँ के गरेँ भन्दा पनि तपाईँहरूलाई यो गर्नु होला त्यो गर्नु होला, यो भ्लगिङ गरेपछि के कस्तो हुन्छ भन्ने कुराहरूमा मैले धेरै फोकस गराएको छु। सो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै छुट्टिन्छु। बाई।